जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित एडभान्स लेभलको वैदिक फलित ज्योतिष तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले वैदिक फलित ज्योतिषको अध्ययनको क्रममा हामीले पञ्चाङ्ग मुहूर्त अनि फलादेशको अध्ययन गर्ने क्रममा आज हामीले हाम्रो सौर्यमण्डलको परिचय विषयक अध्ययन गर्न गइरहेका छौँ। हिजो हामीले चन्द्रग्रहण, सूर्यग्रहण, त्यसै गरी राशिका तत्त्वहरू अनि त्यसै गरी राशि स्वामी अनि उच्च निचता अनि शत्रु मित्रता अनि 27 नक्षत्र आदि कुराहरू अध्ययन गरेका थियौँ। अब आज हामीले सौर्यमण्डलको परिचयको अध्ययन गर्दैछौँ। हाम्रो सौर्यमण्डलमा सूर्य केन्द्रमा रहन्छन् र केन्द्रमा सूर्य रहन्छन् र त्यसपछि अरू सबै ग्रहहरू सूर्यको वरिपरि परिक्रमा गरिरहन्छन्। अब यो अवस्थामा हामीले बुझ्नुपर्ने के छ त भने वैदिक ज्योतिषहरूले हाम्रो सोलार सिस्टममा सूर्य केन्द्रमा रहन्छन् र त्यसको चाहिँ सबैभन्दा नजिक रहेको ग्रह भनेको यहाँ जुन मर्करी लेखेको छ यो बुध ग्रह है। बुध ग्रह सूर्यबाट सबैभन्दा नजिक रहन्छन्। हामीले हाम्रो सौर्यमण्डलमा सूर्यलाई राजा मान्छौँ है। प्लानेटरी क्याबिनेटमा सूर्य राजा हुन् अनि बुध राजकुमार ग्रह हुन्। अनि त्यसपछि बुधपछि तेस्रो नम्बरमा भेनस अर्थात् शुक्र ग्रह रहेका हुन्छन् र त्यसपछि शुक्रपछि पृथ्वी र पृथ्वीको चाहिँ उपग्रहको रूपमा चन्द्रमा रहेका हुन्छन् र चन्द्रमाको दुईतिर उत्तरी र दक्षिणी भेगमा राहु र केतु अवस्थित हुन्छन्। त्यसपछि पृथ्वीपछि यहाँ मार्स लेखिएको मङ्गल ग्रह अवस्थित हुन्छन् र त्यसपछि गुरु बृहस्पति अनि अन्त्यमा शनि ग्रह हुन्छन्। बाँकी अरुण, वरुण, प्लुटो यी ग्रहहरू वैदिक ज्योतिषमा अध्ययन गरिँदैन। हामीले यी सातवटा पिण्डीय ग्रह र राहु केतु दुईटा छाया ग्रहको पनि अध्ययन गरिन्छ र यिनीहरूको अवस्थिति जुन यो छ यो अवस्थिति पर्मानेन्ट हो, स्थायी हो। र राशि भनेको के हो त भन्दाखेरि जुन सौर्यमण्डल अर्थात् त्यो जुन 360 डिग्रीको भचक्र छ त्यो भचक्रलाई बराबर 12 भाग लगाइयो। त्यो 12 भाग लगाउँदाखेरिको पहिलो कित्ता भनेर भन्नुहोस्, पहिलो कित्ता पहिलो भाग भनेको मेष राशि, त्यसपछि दोस्रो वृष, तेस्रो मिथुन, चौथो कर्कट, पञ्चम सिंह, छैटौँ कन्या, सातौँ तुला, आठौँ वृश्चिक, नौ धनु, दसौँ मकर, एघारौँ कुम्भ र बाह्रौँ मीन राशि हुने है। यसरी राशि भनेको कुनै पिण्डीय तारा अथवा ग्रह अथवा नक्षत्र त्यस्तो केही होइन, यो भनेको क्षेत्र हो है। यो क्षेत्र है, त्यो एरिया हो जुन 12 भागमा विभाजन गर्दाखेरि आउने एउटा कित्ता हो। अब नक्षत्रहरू के हुन् त भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब यहाँ ध्यान दिएर हेर्नु होला, यो चक्र निकै महत्त्वपूर्ण रहेको छ। सबैभन्दा पहिला अश्विनी नक्षत्र, अश्विनी नक्षत्र यो अश्विनी नक्षत्र हो। अश्विनी नक्षत्र यहाँ एक लेखेको छ, अश्विनी नक्षत्र। अश्विनी नक्षत्र यहाँ अश्विनी पछि भरणी, अश्विनी, भरणी, कृतिका, रोहिणी गर्दै क्रमशः तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसको नम्बर पनि दिएको छ अनि त्यो नक्षत्रको चाहिँ नि नाम पनि यहाँ दिइएको छ। अश्विनी नक्षत्र तपाईँले यहाँ ध्यान दिएर हेर्नु होला है। यहाँ 1 लेखेको छ अनि त्यसपछि अश्विनी भनेर लेखिएको छ है। अनि यहाँ गण्डमूल भनेर पनि लेखिएको छ। यसलाई यतिलाई यो चक्रमा भएको कुराहरू तपाईँले स्क्रिनसट लिएर राम्रोसँग अध्ययन गर्नुभयो भने तपाईँले धेरै कुरा पाउनुहुन्छ, मल्टिपल कुराहरू छन् यहाँ है। अब यहाँ हेर्नुहोस् है, अश्विनी नक्षत्र अनि अश्विनी नक्षत्रको स्वामी केतु है। त्यसपछि यो अश्विनी नक्षत्रको सिरियल नम्बर 1, त्यसपछि यो गण्डमूल नक्षत्र हो भनेर पनि यहाँ दिएको छ। त्यसपछि यो कुन राशिमा पर्छ त भन्दाखेरि मेष राशिमा पर्छ। यहाँ 1 लेखेको छ। यहाँ यो सानो जुन घेरा छ ओमको वरिपरि यहाँ 1 देखि 12 सम्मका यी राशि छन् है। र यहाँ माथि नक्षत्र छन् अश्विनी भरणी, यी दुईटा नक्षत्र। अनि त्यसपछि कृतिका नक्षत्रको तेस्रो पाउ, ए के अरे पहिलो पाउसम्म चाहिँ के परेको छ, मेष राशि परेको छ। र अश्विनी नक्षत्रको यहाँ तपाईँले सानो सानो घेरामा देख्नुहुन्छ 1 2 3 चारवटा त्यहाँ खाना छन् है। त्यो भनेको अश्विनी नक्षत्रको चारवटा पाउ हुन्छन्, हरेक नक्षत्रको 4 पाउ हुन्छ। जस्तो यहाँ तपाईँले देख्नुहुन्छ यहाँ एउटा दुईटा तिनवटा चारवटा पाउ छ है। र यही चारवटा पाउ नै के हो त भन्दाखेरि चु चे चो ला, यो चारवटा पाउ है। अब अश्विनी पछि भरणी नक्षत्र, अनि यो भरणी नक्षत्रमा नि 1 2 3 4 पाउ छन् है। यसरी हरेक नक्षत्रहरू कति क्षेत्र हुन्छ तिनीहरूको भन्दाखेरि 13.20। यहाँ हेर्नुहोस् है, अश्विनी नक्षत्रको क्षेत्र कति परेको छ त भन्दाखेरि यहाँ हेर्नुहोस् है 0.00 देखि 13.20 पर्यो। यो कसरी पर्यो त भन्दाखेरि 360 डिग्रीको यो भचक्रलाई 27 नक्षत्रमा भाग लगाउँदाखेरि एउटाको क्षेत्र 13.20 पर्यो है, 13.20 परेको छ एउटा नक्षत्र। यसरी एवं क्रमले क्रमशः 27 नक्षत्र छन् र हरेक नक्षत्रको स्वामी देवता यहाँ लेखिएको छ है। र त्यो नक्षत्रको कुन राशिमा पर्छ, त्यो नक्षत्र कुन राशिमा पर्छ भन्ने कुरा पनि यहाँ दिइएको छ है। त्यसपछि कुन कुन गण्डमूल नक्षत्र हुन् भन्ने कुरा पनि यहाँ लेखिएको छ है। यो कुरालाई ध्यान दिएर तपाईँहरूले अध्ययन गर्नुहोला। त्यसपछि अब हेर्नुहोस् है, महत्त्वपूर्ण कुरा छ। वैदिक ज्योतिषको अभ्यास तारा र ग्रहहरूको स्थितिको आधारमा आफ्नो भाग्य भविष्यवाणी गर्ने प्रणाली। यो चाहिँ कस्तो प्रणाली हो त भन्दाखेरि तारा र ग्रहहरूको स्थितिको आधारमा आफ्नो भाग्य भविष्यवाणी गर्ने प्रणाली प्राचीन जत्तिकै अहिले पनि यो कालातीत छ, अझै पनि यो महत्त्वपूर्ण छ। मानिसहरूलाई तिनीहरूको सामान्य प्रकृति र भाग्यले के समावेश गर्दछ भनेर व्याख्या गर्नुको अलावा एक वैदिक ज्योतिषले प्राय केही उपचारात्मक उपायहरू पनि सिफारिस गर्नेछन् है। मतलब भविष्यवाणी मात्रै गर्ने होइन, त्यसको चाहिँ नि उपायहरू पनि दिने कार्य ज्योतिषले गर्छन्, जुन पूर्वानुमानित नकारात्मक परिस्थितिहरूको प्रभावलाई कम गर्न मद्दत गर्न लागू गर्न सकिन्छ। भनेको चाहिँ त्यहाँ जुन कुराहरू देखिन्छ नराम्रो हुन सक्ने, त्यो कुराहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर चाहिँ त्यसका उपायहरू ज्योतिषले दिने गर्छन्। अन्य चिजहरूमध्ये भनेको अरू धेरै उपायहरू छन्, रेमेडिजहरू धेरै प्रकारका छन्, तीमध्ये यी उपायहरू सामान्य कुनै विशेष ग्रहको पूजा गर्ने वरिपरि केन्द्रित हुन्छ। भनेको परम्परागत ज्योतिषमा प्रायः के हुन्थ्यो, अब ग्रहको पूजा गर्ने है, नवग्रह शान्ति गरिदिनुहोस्, पूजा गरिदिनुहोस् भन्ने चाहिँ एउटा के थियो त कमन र एकदम जेनरल चाहिँ उपाय थियो। 21औं शताब्दीका हिन्दूहरूले आफ्नो जीवनको अवस्थालाई अझै राम्रो बनाउन ग्रहहरूको पूजा गर्ने विचारलाई किन गम्भीरताका साथ लिनेछन् भन्ने कुरा बुझ्नको लागि यो ग्रहहरूलाई वैदिक र ज्योतिषीय दृष्टिकोणबाट कसरी हेरिन्छ भनेर बुझ्न आवश्यक छ। सर्वप्रथम यो महत्त्वपूर्ण छ कि वैदिक ज्योतिषमा वास्तवमा ग्रह भनेर उल्लेख गरिएको छैन। ज्योतिषीहरूले यसको सट्टा संस्कृत शब्द ग्रह प्रयोग गर्छन्, जसको शाब्दिक अर्थ जसले समात्छ भन्ने कुरा हो। ग्रह भनेको समात्नु है, कुनै पनि कुराहरू ग्र्याब गर्नु है, पकड्नु। यसको कक्षामा, आजको कक्षामा प्रत्येक ग्रहले बलहरू जम्मा गर्छन् है। यिनीहरूको पनि जुन कक्षा हुन्छ के, ग्रहहरूको आफ्नो जुन कक्ष हुन्छ, उनीहरूले चाहिँ घुमिरहने, त्यो घुम्ने जुन कक्षमा प्रत्येक ग्रहले बलहरू जम्मा गर्छ। बल भनेको पावर, त्यो इनर्जी उनीहरूले समात्छ र बाहिर दिन्छ। ग्रहको काम के हो त भन्दाखेरि बल जम्मा गर्ने र दिने। र यसरी सौर्यमण्डलको क्रम कायम राख्न आवश्यक ऊर्जाको एक विशेष तरङ्ग दैर्ध्य प्रसारण गर्दछ। जुन अघि म तपाईँलाई देखाएँ सौर्यमण्डलमा ग्रहहरू कसरी अवस्थित हुन्छन्, त्यो चाहिँ नि कायम राख्नलाई तिनीहरूले आफूले ऊर्जा लिने र दिने काम गर्छन्। जीवन र सृष्टिको जाल बुन्दै विभिन्न ढाँचा र प्रसारणको चक्रमा ग्रहहरू ऊर्जाको साथ सधैँ चम्किरहन्छन्, किनभने यिनीहरूले आफ्नो जे ऊर्जा यिनीहरूको जिम्मेदारीभित्र पर्छ त्यो ऊर्जा उनीहरूले के गर्छन्, ब्रह्माण्डबाट लिन्छन् र दिन्छन्। उनीहरूको काम चाहिँ त्यो हो। अब हामी बाँच्ने समय चरणहरूको गुणस्तर निर्धारण गर्दछ। अर्को शब्दमा ग्रहहरूले हाम्रो जीवनको प्रत्येक विशेष अध्यायको अवस्थालाई असर गर्छ। विशेष अवस्था भनेको जस्तो जन्म, त्यसपछि त्यो हुर्काइ, त्यसको स्वास्थ्य, पढाइ अनि विवाह, यी हरेक चाहिँ अवस्थाहरू छन्, यसलाई चाहिँ असर गर्छ। ग्रहहरूलाई ग्रहको रूपमा चाहिँ वर्णन गरिएको छ, किनभने तिनीहरूले जीवनलाई समात्छन् र प्रभाव पार्छन्। मान्छेको जीवनलाई समात्ने र प्रभाव पार्ने भएको हुनाले यिनीहरूलाई ग्रह भनिएको हो। यिनीहरूले कुनै पनि कुराहरूलाई के गर्ने, मान्छेको कुनै पनि अवस्थालाई समात्ने र प्रभाव पार्ने काम गर्छन्। वैदिक ज्योतिष शास्त्रले 9 ग्रहहरूमा ध्यान दिन्छ, जसलाई सामूहिक रूपमा नवग्रह भनिन्छ, जसको अर्थ 9 हुन्छ। नव भनेको 9 हुन्छ र तिनीहरूमा सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु। अनि राहु भनेको चाहिँ नि चन्द्रमाको उत्तरी भाग र केतु भनेको दक्षिणी भाग समावेश छन् है। राहु र केतु वास्तवमा द्रव्यमान नभएका सूक्ष्म ग्रह हुन्। द्रव्यमान भनेको भौतिक अस्तित्व नभएका ग्रहहरू हुन् र तिनीहरूले अन्तरिक्षमा दुईवटा बिन्दुहरूलाई प्रतिनिधित्व गर्छन्, जहाँ सूर्य र चन्द्रमाको परिक्रमा मार्ग मिल्छ, किनकि ग्रहणले प्रकाशलाई अवरुद्ध गर्छ र नोड्सको सम्बन्ध हुन्छ। राहु र केतुलाई प्राय छाया ग्रहहरू भनिन्छ र सामान्यतया नकारात्मक प्रभावका सूचकहरू हुन्। यी चाहिँ के हुन्छ, भौतिक अस्तित्व नभएका छाया ग्रहहरू हुन् र यिनीहरूले चाहिँ प्रायः नकारात्मक प्रभाव पार्ने काम गर्दछन्। र वेदका अनुसार प्रत्येक ग्रहले जीवनको एक विशेष पक्षलाई प्रतिनिधित्व गर्दछ र प्रत्येक एक विशेष देवताको अधिकार क्षेत्र अन्तर्गत पर्दछ। जसरी जेफ बेजोस अमेजन पछाडिको व्यक्तित्व, मतलब जसको कारक व्यक्तित्व हुन्, र एलन मस्क टेस्ला पछाडिका व्यक्तित्व हुन्। कम्पनीहरू जुन निश्चित गुण र निश्चित सेवाहरू प्रदान गर्नको लागि भिन्न छन्, त्यस्तै गरी ग्रहहरू पनि भिन्न भिन्न चाहिँ छन्। त्यहाँ ग्रहहरू पछाडिका व्यक्तित्वहरू छन् जुन व्यक्तिको विभिन्न अवस्था प्रदान गर्न र मर्मत गर्नको लागि भिन्न भिन्न जीवन हुन्छन्। जसरी अलग अलग कम्पनी अलग अलग व्यक्तिले चलाइरहेको हुन्छ, तिनीहरूले अलग अलग कुराहरू उत्पादन गर्ने काम गरिरहेका हुन्छन्, तिनीहरूको क्वालिटी पनि अलग अलग हुन्छ। त्यसै गरी ग्रहहरूको पनि आफ्नै विशेषता छ, आफ्नै तिनीहरूको ऊर्जा छ र तिनीहरूको प्रभाव पनि पृथक पृथक छ। र जीवन अन्ततः आध्यात्मिक विकासको लागि हो। यो वृद्धि कर्मद्वारा सक्षम छ है। यो आध्यात्मिक विकासको लागि हो र यो कर्मद्वारा मात्रै सक्षम हुन्छ। हिन्दू अवधारणा कि हरेक विचार र कार्यसँग सङ्गत प्रतिक्रिया छ। हरेक अवधारणा के छ त कार्यसँग सङ्गत छ, कर्म प्रधान छ। कर्मको माध्यमबाट असल कार्यहरूले चेतनालाई जीवनको अधिक निस्वार्थ विमानमा उचाल्छ, जबकि नराम्रो कार्यहरूले चेतनालाई अधिक आत्मकेन्द्रित विमानमा घटाउँछ है। असल कार्यहरूले चेतनालाई जीवनको अधिक निस्वार्थ विमानमा भनेको राम्रो काम गर्दै गयो भने त्यो मान्छे के हुन्छ, बिस्तारै एकदमै निस्वार्थी हुँदै जान्छ र त्यो माथि उठ्दै जान्छ है। भनेदेखि नराम्रो कामहरू गर्दै गयो भनेदेखि त्यो मान्छे चाहिँ के हुन्छ, आत्मकेन्द्रित हुन्छ र त्यो मान्छे चाहिँ बिस्तारै डाउन हुन्छ। यसरी एक व्यक्तिले समानुभूतिको पाठ अनुभव गर्दछ र प्रेम र कृतज्ञताको जीवन जिउन प्रोत्साहित गरिन्छ। मानिसहरूले संसारको रूपमा चिनिने जन्म र मृत्युको चक्रमा जीवनको एक श्रृङ्खलामा कर्मको अनुभव गर्छन् है। जन्म र मृत्युको चक्रमा जीवनको एक श्रृङ्खलामा भनेको एउटा चाहिँ त्यो फेज आउँछ, त्यसमा कर्मको अनुभव गर्छन्, जसमा उनीहरूले विकास गर्नको लागि उनीहरूले पार गर्नुपर्ने पाठहरूको सामना गर्छन्। नवग्रहका देवताहरू हामीलाई यी पाठहरू प्रदान गर्ने जिम्मेदारीमा छन्। ती ग्रहहरूले जिम्मेदारी लिएका हुन्छन्, ती नवग्रहका देवताहरू है। नवग्रहको यहाँहरूलाई मैले भनेको थिएँ पिण्डीय अस्तित्व र दैवीय अस्तित्व हुन्छ र जुन ग्रहहरू पछाडिका ती देवताहरू छन् तिनीहरूमा चाहिँ निश्चित जिम्मेदारी हुन्छ र त्यसैले हाम्रो आध्यात्मिक विकासलाई सहज बनाउन मद्दत गर्नको लागि अभिन्न भूमिकाहरू तिनीहरूले खेल्छन्। उदाहरणको लागि हामीले एउटा शुक्रलाई लिएका छौँ। शुक्र उदाहरणको लागि शुक्राचार्य शासन गरिन्छ। शुक्र ग्रह भनेको जुन यो चम्किलो ग्रह तपाईँले देखिरहनु भएको छ, जुन अघि हामीले सौर्यमण्डलमा तेस्रो ग्रहको रूपमा हामीले हेरेका थियौँ र त्यसको स्वामी भनेको शुक्राचार्य छन्, जुन दैत्यगुरु शुक्राचार्य हुन् र उनीले शासन गर्छन्। शुक्रले सामान्यतया पुरुषको कुण्डलीमा पत्नीको प्रतिनिधित्व गर्छन् है। तसर्थ खराब स्थानमा शुक्र ग्रहले प्राय वैवाहिक समस्याहरू र पत्नी खोज्ने समस्याहरू पनि सङ्केत गर्छन् यदि खराब अवस्थामा शुक्र छन् भने है। सायद विगतको जीवनमा भनेको पूर्वजन्ममा एक व्यक्तिले आफ्नी पत्नी र विवाहलाई सामान्य रूपमा लिएको थियो र परिणामस्वरूप अहिले एक साथी खोज्न गाह्रो भइरहेको छ। कमजोर शुक्र ग्रह देखेर ज्योतिषीले खराब वैवाहिक कर्मलाई कम गर्न, शुक्रलाई खुसी पार्न पुरुषहरूलाई कुनै प्रकारको पूजा गर्न सिफारिस गर्न सक्छ। पहिले भनिए चाहिँ जीवन अनन्त व्यक्तिको आध्यात्मिक विकासको लागि हो। साझेदार खोज्न भनेको जीवनसाथी खोज्न समस्याहरू अनुभव गर्नु बदला लिने देवत्वको तरिका होइन है। एउटा जीवनसाथी खोज्नको लागि त्यसलाई समस्या दिएर बदला लिने, पूर्वजन्ममा गरेको गल्तीको बदला लिने त्यो ग्रहको उद्देश्य कति पनि होइन। यो एक व्यक्तिलाई यस्तो चाहिँ पार्टनरको मूल्य, साझेदार भनेको पार्टनर यहाँ विशेष गरेर लाइफ पार्टनरको मूल्य राम्रोसँग बुझ्न मद्दत गर्नको लागि है। त्यसले राम्रोसँग जीवनसाथीको महत्त्व बुझोस् भनेर नै त्यो व्यक्तिलाई चाहिँ जीवनसाथी खोज्न त्यहाँ समस्या र कठिनाइहरू दिइन्छ। त्यसकारण एक व्यक्तिले कठिनाइहरूलाई खोजको मार्गमा बाधाहरूको रूपमा मात्र हेर्नु हुँदैन। जीवनका बाधाहरूलाई आध्यात्मिक परिपक्वता प्राप्त गर्ने अवसरको रूपमा हेर्नुपर्दछ र ग्रहका देवताहरूलाई यी पाठहरूको आदरणीय शिक्षकको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। यसरी अब हामीले नवग्रह, 27 नक्षत्र अनि 12 राशिलाई हामीले बुझ्यौँ। अब यो चक्रमा पनि यहाँ दिइएको छ, सबैभन्दा यो भित्री घेरामा 12 राशि अनि त्यसपछि गएर 27 नक्षत्रहरू छन् है। तिनीहरूको चाहिँ प्रभाव के हुन्छ त हाम्रो जीवनमा भन्ने विषयमा हामीले थोरै आजको कक्षामा अध्ययन गरिहाल्छौँ। वैदिक ज्योतिषमा 27 नक्षत्रहरू, नक्षत्रको अर्थ चन्द्र हवेली वा चन्द्रघरलाई देव अर्थात् दैवी, नर, मानव र राक्षसको तीन टाउको अन्तर्गत वर्गीकृत गरिएको छ। एउटा चन्द्रमा चक्र 27 दिन र लगभग 7 घन्टा भन्ने लाग्छ एक चक्र पार गर्नको लागि चन्द्रमालाई। हामी यसलाई 27 नक्षत्रको तल्लो भागबाट गोल गर्न सक्छौँ है। यो चाहिँ के छ 27 दिन जुन लाग्छ त्यो चाहिँ के हुन्छ त चन्द्रमा हरेक दिन एउटा नक्षत्रमा रहन्छन् अनि अर्को नक्षत्रमा जान्छन्, यसरी 27 दिन लाग्छ। यदि हामीले आकाशको 360 डिग्री मापनमा सबै 12 राशिलाई 27 भागमा विभाजन गऱ्यौँ भने हामीले प्रत्येक नक्षत्रको लागि 13 डिग्री 20 मिनट पाउँछौँ, जसका कारण चन्द्रमाले प्रत्येक राशिमा घुम्न 28 दिन लाग्छ र त्यहाँ 2.3 दिन रहन्छ। साथै चन्द्रमा नक्षत्रहरूको शासकको रूपमा चिनिन्छन्। त्यसकारण यसले ग्रहहरू र तिनीहरूको स्थितिहरूको हेरचाह गर्छ। प्रत्येक व्यक्तिको जीवन परिवर्तनशील तरिकामा भविष्यवाणी गर्न जिम्मेदार छ। ज्योतिषशास्त्रमा यी नक्षत्रहरूले महत्त्वपूर्ण भूमिका खेल्छन्। पुरातन ग्रन्थहरूमा नक्षत्र नक्ष शब्दबाट लिएको हो, जसको अर्थ नक्सा हो र तारा अर्थात् यो चाहिँ नक्षत्र भनेको चाहिँ एउटा ताराको नक्सा अर्थात् त्यसको क्षेत्र हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यसरी हाम्रो सौर्यमण्डल अर्थात् हाम्रो ब्रह्माण्डलाई हामीले बराबर 12 भागमा लगाउँदाखेरि त्यो हरेक क्षेत्र एउटा राशि बन्छ भने त्यसलाई 27 भागमा विभाजन गर्दाखेरि 27 भागमा हामीले विभाजन गऱ्यौँ भने 13.20, हरेक 13.20 त्यो जुन 13 डिग्री 20 मिनटको जुन क्षेत्र छ त्यो क्षेत्र भनेको एउटा नक्षत्रको त्यहाँ एउटा एउटा तारा हुन्छ है। नक्षत्र भनेको तारा नै हो, त्यहाँ पिण्डी अस्तित्व हुन्छ, तर राशि भनेको चाहिँ त्यहाँ कुनै पिण्डी अस्तित्व हुँदैन, त्यो क्षेत्र मात्रै हो। र नक्षत्र पनि क्षेत्र हो, तर त्यहाँ तारा हुन्छ र त्यो ताराको क्षेत्र हो। नक्षत्रहरू पछाडिको प्रतीकात्मक कथा के छ भने दक्ष प्रजापति नामका एक राजा थिए, उनका 27 छोरीहरू थिए भन्ने मान्यता थियो। चन्द्रमाले सबै 27 छोरीहरू अर्थात् नक्षत्रहरू विवाह गरे, तर चन्द्रमाको रानीहरूमध्ये एकसँग अरूभन्दा धेरै चाहिँ अरूसँग चाहिँ विच्छेद थियो र एकसँग चाहिँ बढी मिलन थियो। उनको नाम चाहिँ रोहिणी थियो है। अरूसँग विच्छेद थियो, मतलब अरूसँग त्यति समय दिन्थेनन्, रोहिणीसँग चाहिँ उनको निकै प्रेम थियो। उनलाई चन्द्रमाको परमानन्द बिन्दु मानिन्थ्यो। त्यसकारण चन्द्रमाका अन्य 26 पत्नीहरूले राजालाई गुनासो गरे है। तिनीहरूले भने कि अब ज्वाइँ त हामीसँग आउँदै आउनुहुन्न, सबैजना सधैँ रोहिणीसँग मात्रै रहनुहुन्छ भनेर चाहिँ दक्षलाई भने, आफ्नो पितालाई भनेपछि राजाको बारम्बार अनुरोधको बावजुद, मतलब राजाले ज्वाइँलाई भने सबै छोरीहरूलाई समय दिनु, सबैलाई समान व्यवहार गर्नु भन्दै पनि चन्द्रमाले आफ्नो स्वभाव परिवर्तन गरेनन्। यसले राजालाई क्रोधित बनायो र उनले चन्द्रमालाई श्राप दिए। यो आकारमा चाहिँ सङ्कुचित भयो। यो चाहिँ सानो आकारमा चन्द्रमा सङ्कुचित भयो, जसले चन्द्रमाको क्षीणतालाई निम्त्यायो। नतिजा देखेर अन्य देवी देवताहरूले राजालाई आफ्नो श्राप फिर्ता लिन अनुरोध गरे र चन्द्रमाले आफ्ना प्रत्येक छोरीलाई भेट्ने र उनीहरूसँग समय बिताउने बाचा गरे, किनभने राजाले आफ्नो श्राप पूर्ण रूपमा हटाउन सक्दैनन्। उनले चन्द्रमाको समाधानको उल्लेख गरे र उनले आधा महिना आफ्नो शक्ति पुनर्स्थापित गर्न सक्षम हुने बताए। र यही कारणले गर्दा हामीसँग पूर्णिमा र अमावस्या अर्थात् औँसी हुन्छ र चन्द्रमा प्रत्येक नक्षत्रमा समान समयसम्म रहनुपर्छ। नक्षत्र पद भनेको ज्योतिषमा प्रत्येक राशि चिन्ह है, राशिलाई चिन्ह पनि भनिन्छ, मा एक तत्त्व हुन्छ जुन त्यो राशि चिन्हले पनि सम्बन्धित हुन सक्छ। ती तत्त्वहरू हुन् पृथ्वी, पहिला अग्नि, अनि पृथ्वी, वायु र पानी। यो क्रमशः हुन्छ। जस्तो पहिलो राशि अग्नि, दोस्रो पृथ्वी, वृष, जस्तो मेष अग्नि तत्त्व, वृष पृथ्वी तत्त्व, त्यसपछि मिथुन वायु तत्त्व र कर्कट जल तत्त्व। त्यसै गरी फेरि पाँचौँ सिंह अग्नि तत्त्व, छैटौँ पृथ्वी तत्त्व एवं क्रमले क्रमशः जान्छ। यी तत्त्वहरू हुन् राशिका। हामीलाई थाहा छ कि त्यहाँ 27 नक्षत्रहरू छन्। यी ताराहरू चार भागमा विभाजित छन्, जसलाई पद भनिन्छ। यी पदहरूमा राशि चक्रका लक्षणहरू छन्। पहिलो राशि मेषबाट सुरु हुन्छ। त्यसो भए हामी यो निष्कर्षमा पुग्न सक्छौँ कि पद सबैभन्दा एकीकृत प्रणाली हो, जुन नक्षत्रले राशि चिन्हहरू समावेश, जुन नक्षत्रहरूलाई राशिमा समायोजन गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। प्रत्येक 3 नक्षत्रमा 12 वटा पद हुन्छन्। जीवनको चार लक्ष्यहरू। हाम्रो जीवनमा चार उद्देश्यहरू छन्: धर्म, अर्थ, काम, मोक्ष। यो चारवटा चाहिँ मानव जीवनका लक्ष्यहरू। नक्षत्रको स्थिति हेरेर हामी व्यक्तिको जीवनको मुख्य उद्देश्य पत्ता लगाउन सक्छौँ कि त्यो मान्छेको जिन्दगीको मुख्य उद्देश्य के हुन सक्छ भनेर। जस्तो एक नम्बरमा धर्मले तपाईँले के गर्नुहुन्छ वा गर्नुपर्दछ भनेर चित्रण गर्दछ। त्यो दैनिक काम र गतिविधिहरूसँग आफ्नो आत्माको पूर्तिको प्रतिनिधित्व गर्दछ। भनेदेखि दोस्रो अर्थ अर्को छ, जसले धन र आम्दानीलाई चित्रण गर्छ। त्यसैले तपाईँले आफ्नो खाना र आश्रयको सन्दर्भमा त्यसको पूर्ति महसुस गर्नुहुन्छ। चौथो काम है, काम तेस्रो हो, यसले तपाईँलाई कुनै पनि इच्छा पछि जान चाहनुहुन्छ, जेमा चाहिँ उसले इच्छा राखेको छ त्यसको प्रतिनिधित्व गर्छ। कुनै पनि कुराको कामना, इच्छा र केमा त्यो लागिरहन चाहन्छ भन्ने कुराको चाहिँ काम हो भने चौथो मोक्ष हो। मोक्ष अन्तिम हो, जसले तपाईँको आत्माको मुक्तिलाई जनाउँछ। जीवनको प्रत्येक उद्देश्य ज्योतिषमा एक तत्त्व प्रतिनिधित्व हुन्छ। धर्मले अग्निसँग, अर्थ सँग पृथ्वी र काम र मोक्ष, त्यसपछि काम र मोक्ष जल तत्त्वसँग गहिरो सम्बन्ध राख्दछ। निष्कर्षमा हाम्रो ब्रह्माण्ड असीमित छ। यति मात्र होइन, हाम्रो भाग्यहरू प्रत्येक नक्षत्रसँग जोडिएको छ, किनकि तिनीहरूले पृथ्वीमा जन्मेका प्रत्येक व्यक्तिको विशेषताहरू बनाउँछन्। वैदिक ज्योतिषको परिप्रेक्ष्यमा मानव ब्रह्माण्डको प्रतिबिम्ब हो, जसलाई वैदिक ज्योतिषमा पुरुष भनिन्छ। पुरुष एक ब्रह्माण्डीय प्राणी थिए, जसको बलिदानले सम्पूर्ण जीवनको सृष्टि गर्यो र समग्रमा हामी सबैले हामीलाई दैनिक प्रभाव पार्ने ऊर्जाहरूको प्रभाव प्राप्त गर्छौँ र हामीले ती ऊर्जाहरूलाई कसरी प्रतिक्रिया दिन्छौँ, वेदहरूको सहयोगले हामीलाई हाम्रो आध्यात्मिक यात्रामा मद्दत गर्दछ।
यसरी हामीले वैदिक फलित ज्योतिषमा नवग्रहहरू र 27 नक्षत्रहरूको अवस्थिति र तिनीहरूको प्रभावको बारेमा आज हामीले छोटो परिचय गऱ्यौँ। अब हामीले यसको बारेमा धेरै गहिरो अध्ययन गर्दै जान्छौँ। जस्तो नवग्रह के के कामको लागि बनेका हुन्, जस्तो सूर्यमा कस्तो ऊर्जा छ, सूर्यले के कुराको प्रतिनिधित्व गर्छन्, चन्द्रमाले के को गर्छन्, त्यसै गरी राशिमा पनि कुन कुन राशिको स्वामी कुन हुन्, तिनीहरू कुन तत्त्वको प्रतिनिधित्व गर्छन्, अनि त्यसपछि कुन राशिमा कुन ग्रह बस्दाखेरि त्यहाँ जाने उनीहरू बलियो हुन्छन् कि कमजोर हुन्छन्, सकारात्मक ऊर्जा दिन्छन् कि नकारात्मक दिन्छन् है। अनि त्यसै गरी नक्षत्र, व्यक्ति जन्मिँदाखेरि कुन नक्षत्रमा जन्मियो, मतलब कुन ताराको क्षेत्रमा चन्द्रमा रहँदा त्यो बच्चा जन्मेको हो, त्यसैको आधारमा नै यो व्यक्ति यो नक्षत्रको भनेर भनिन्छ। अब यो त रह्यो हाम्रो सौर्यमण्डलको परिचय। त्यसपछि अब हामीले बुझ्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा के छ त भने 12 भावहरू है। यहाँले ध्यान दिएर बुझ्नुपर्ने कुरा यो छ कि 12 भावहरू, जस्तो तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ 12 भावहरू है। यहाँ जहाँ फर्स्ट, सेकेन्ड, थर्ड भनेर दिएको छ, यी चाहिँ भावहरू हुन् है। फर्स्ट भनेको चाहिँ पहिलो भाव है, सेकेन्ड भनेको दोस्रो भाव, एवं क्रमले यी भावहरू हुन् है। तपाईँहरूले बुझ्नु पर्यो कि यी भावहरूलाई हामीले पहिलो भाव जहाँ फर्स्ट लेखिएको छ त्यसलाई पहिलो भाव भनेर, अनि यो सेकेन्ड लेखेकोलाई दोस्रो, थर्ड लेखेकोलाई तेस्रो, यो भाव भनेर हामीले बुझ्नुपर्छ है। यी भावहरू हुन्। त्यसपछि हाम्रो सौर्यमण्डलमा भएका सबै ग्रहहरू जति पनि छन् तिनीहरूले यहाँ पृथ्वीमा रहेका कुनै न कुनै जीव जन्तु अनि त्यसै गरी कुनै न कुनै वनस्पतिहरूमा उनीहरूको प्रभाव बढी मात्रामा रहेको हुन्छ। त्यो प्रभावलाई हामीले वैदिक ज्योतिषमा उपभोग गर्न सक्छौँ, मतलब त्यसलाई हामीले प्रयोग गर्न सक्छौँ। अब त्यो हामीले कसरी प्रयोग गर्छौँ र त्यसबाट हामीले कसरी फाइदा लिन सक्छौँ भन्ने विषयमा हाम्रो कोर्स करिकुलममा रहेको यो विषय पनि आज हामीले टुङ्ग्याइहाल्छौँ है। यहाँहरूले ध्यान दिएर यो बुझ्नुहोला। नवग्रहले प्रतिनिधित्व गर्ने वनस्पतिहरू है। हुन त यो पृथ्वीमा भएका चर चराचर, मतलब कुनै एउटा पत्थरदेखि लिएर मानवदेखि लिएर कुनै पनि बोट बिरुवा वनस्पति सबैमा के हुन्छ त ग्रहहरूको प्रभाव हुन्छ। र कुनै विशेष व्यक्ति अथवा विशेष वनस्पतिमा कुनै विशेष ग्रहको बढी ऊर्जा रहेको हुन्छ र त्यसले चाहिँ के गरिदिन सक्छ त भन्दाखेरि त्यो व्यक्तिलाई, जस्तो एउटा उदाहरणको लागि जति पनि नेताहरू हुन्छ नि, नेताहरूमा कुन ग्रह प्रभावित हुन्छ त भन्दाखेरि सूर्य बढी प्रभावित हुन्छ। किन सूर्य हाम्रो सौर्यमण्डलको राजा हो है। राजा भनेको अर्थ के हो त भन्दाखेरि अरूमाथि शासन गर्ने, नेतृत्व गर्ने क्षमता है। नेतृत्व गर्ने क्षमता कुन ग्रहले दिन्छन् त भन्दा सूर्यले दिन्छ। त्यो हुनाले जति पनि नेता र प्रशासन चलाउने व्यक्तित्वहरूमा के हुन्छ, सूर्यको ऊर्जा बढी हुन्छ है। अनि त्यसै गरी मनोवैज्ञानिकहरूमा चन्द्रमा प्रबल हुन्छ। अनि आर्मी, पुलिस, डन अथवा कुनै पनि लडाकुहरू, खेलाडीहरूमा मङ्गलको ऊर्जा बेसी हुन्छ। अनि त्यसै गरी वनस्पतिहरू पनि विशेष वनस्पतिहरू हुन्छन्, तिनीहरूमा विशेष ग्रहहरूको चाहिँ बढी प्रभाव हुन्छ। अनि कुनै पनि व्यक्तिले कुनै पनि ग्रहको ऊर्जालाई सकारात्मक बनाउनु पर्यो अथवा त्यसलाई बढाउनु पर्यो भने ती वनस्पतिहरूको प्रयोग गर्न सक्छ है। अब त्यो यसको धेरै महत्त्व छ। पछि पछि हामी अध्ययन गर्दै गएपछि यसको महत्त्वलाई थप बुझिन्छ। अहिले चाहिँ हामीले कमसेकम के बुझ्नु पर्यो भने यी कुन कुन वनस्पति हुन्, यी विशेष वनस्पतिहरू जुन ग्रहको प्रतिनिधिको रूपमा यहाँ पृथ्वीमा छन्। जस्तो ग्रहहरू धेरै माथि छन् हैन, तर हाम्रो शरीरभित्र पनि छन्। तर हामीले कुनै वनस्पतिलाई हामीले प्रयोग गर्न सक्छौँ त्यो ग्रहको ऊर्जालाई बढाउनको लागि अथवा घटाउनको लागि अथवा त्यसलाई शुभ बनाउनको लागि। ग्रहहरूसँग सम्बन्धित बिरुवाहरू चाहिँ एक नम्बरमा सूर्यको प्रतिनिधित्व गर्ने बिरुवा र मानवको लागि महत्त्व। यही क्रमसँग हामीले नौवटै ग्रहहरूको चाहिँ त्यो ग्रहले प्रतिनिधित्व गर्ने बिरुवा र मानवको लागि त्यसको महत्त्व के छ भन्ने विषयमा हामीले अध्ययन गर्छौँ। ल, अब यहाँ हेर्नुहोस्, हामीले यहाँ ग्रहको पिण्डीय अस्तित्व माथि जुन यो सौर्यमण्डलमा देखिरहेका छौँ भनेदेखि ग्रहहरूको दैवीय अस्तित्व जुन यहाँ मूर्तिको रूपमा हामीले तल देखिरहेका छौँ। त्यसै गरी हामीले यता वनस्पतिहरू देखिरहेका छौँ। केही चाहिँ वनस्पतिहरू छन् जसले ग्रहहरूको प्रतिनिधित्व गर्छन्। वैदिक ज्योतिषमा वनस्पतिले ग्रहहरूलाई अनुकूल बनाउन विशेष भूमिका खेलेको छ र वैदिक ज्योतिष अनुसार रुख रोपेर पूजा गरेमा ग्रहहरूसँग सम्बन्धित धेरै समस्याहरू समाधान हुन्छ है। अब वैदिक ज्योतिषमा सूर्य चन्द्रो मङ्गलश्च बुधश्चापि बृहस्पति शुक्र शनैश्चरो राहु केतुश्चेति नवग्रह भनेर भनिएको छ। विभिन्न नक्षत्रमा यी ग्रहहरूको स्थिति अनुसार हरेक मानिसमा फरक फरक प्रभाव पर्ने भएकोले यी ग्रहहरूको प्रभाव अनुकूल र प्रतिकूल हुने विश्वास गरिन्छ है। ग्रहहरूको प्रभाव के हुन्छ त? अनुकूल र प्रतिकूल के को आधारमा हुन्छ त भन्दाखेरि ग्रहहरूको अवस्थिति है कस्तो छ त्यसको आधारमा हुन्छ है। अब त्यसै गरी अर्क पलाश खदिरश्चाप अपामार्गो पिप्पल अडम्बर समिद्रुवा कुशश्च समिध क्रमात् भनेर गरुड पुराणमा भनिएको छ। त्यो के छ त भन्दाखेरि कुन कुन वनस्पतिहरू अनि कुन कुन ग्रहका निकै समीप अर्थात् निकै प्यारा र बढी ऊर्जावान छन् भन्ने कुरा हो। सूर्यको लागि आँक, तपाईँले जुन देखिराख्नु भएको छ चित्रमा, यो आँक चाहिँ नि, यो आँक भन्ने जुन यो वनस्पति छ यसले सूर्यको प्रतिनिधित्व गर्दछ। त्यसै गरी चन्द्रमाले पलास, यो पलास चाहिँ चन्द्रमाले प्रतिनिधित्व गर्ने वनस्पति हो। त्यसै गरी सूर्यको लागि सूर्य ग्रह जनित रोगमा आँकको पात र गाईको घिउ मिसाएर हवन गर्नाले रोग निको हुन्छ है। जस्तो सूर्य, अब हामीले सूर्यको कारकत्व हामी पढ्छौँ, अध्ययन गर्न बाँकी छ हैन। अहिले हामीले वनस्पतिको अध्ययन गर्दैछौँ। अब यहाँ के भनियो त भन्दाखेरि सूर्यजनित रोगहरू, अब सूर्यजनित रोगहरू पछि हामीले अध्ययन गर्छौँ हैन। अहिले चाहिँ उदाहरणको लागि हड्डीको रोग, मुटु रोग भनेको चाहिँ सूर्यजनित रोगहरू। कसैको चाहिँ सूर्य कमजोर छ भने त्यो मान्छेलाई हड्डी सम्बन्धी रोग लाग्छ, त्यो मान्छेलाई मुटु सम्बन्धी रोग लाग्न सक्छ र आँखा रोग पनि लाग्न सक्छ है। अब त्यस्तो अवस्थामा त्यो व्यक्तिले आँखको पात घिउमा मिसाएर हवन गर्नाले निको हुन्छ। यो चाहिँ के हो त? ज्योतिषीय उपाय हो। चन्द्रमाको लागि पलास रुखमा ब्रह्मा विष्णु महेश्वरको वास मानिन्छ। कार्तिक महिनामा देवी देवतालाई सुकेको पलासको फुल चढाउँदा ग्रह बाधा हट्छ। यसको रुख घरको दक्षिण पूर्व दिशामा लगाउनुपर्छ। यसरी प्लान्टेसन गरेर रुख रोपेर अनि त्यसै गरी त्यसको फुल चढाउँदाखेरि पनि चन्द्रमाबाट भएको समस्या समाधान हुन्छ। जस्तो चन्द्रमाबाट हुन सक्ने समस्या के हुन्छ त भन्दाखेरि एङ्जाइटी, फ्रस्ट्रेसन, डिप्रेसन लगायतको मानसिक समस्याहरू। त्यसै गरी मङ्गलको लागि खयर, बुधको अपामार्ग है, अपामार्गलाई दतिवन पनि भनिन्छ। मङ्गल ग्रहलाई प्रसन्न पार्न खयरको रुखको जरा समातेर पूजा गरी धनस्थानमा राख्ने, जसले गर्दा उनीहरूको धन सम्पत्ति बढ्छ। ग्रह सुखको लागि खयर समिधाको साथ हवन गर्नुहोस् र आफ्नो घर नजिकै खयरको रुख रोप्नुहोस् है। यो चाहिँ नि मङ्गल ग्रह को अशुभ प्रभावबाट बच्नको लागि। अब मङ्गल ग्रह भनेको चाहिँ हाम्रो शरीरको चाहिँ नि मसल, राता कोषहरू, जुन राता रक्त कोषहरू र मान्छेको शरीरमा हुने ऊर्जा चाहिँ मङ्गल हो। अब कोही मान्छेहरूलाई छिटै थकान लाग्ने, आश नहुने, डरपोक हुने आदि खालका समस्या छन् भने त्यो व्यक्तिले चाहिँ नि अब के गर्न सक्छ? खयरको जरा समातेर पूजा गर्ने, त्यसलाई ल्याएर धनस्थानमा राख्ने, यसमा ऋणबाट नै मुक्ति हुन्छ है। र चाहिँ खयरको समिधा हवन गर्ने आदि, अनि त्यसपछि खयरको बोट बिरुवा रोप्ने। त्यसै गरी बुधको लागि चाहिँ अपामार्ग। बुध भनेको चाहिँ नि वाणीको कारक हुन्। कोही मान्छेहरू बोल्न नसक्ने, बोल्दाखेरि चाहिँ नि स्पष्ट नहुने, होइन, भकभकाउने आदि खालका समस्याहरू छन् भने त्यो बुध ग्रहसँग सम्बन्धित समस्याहरू हो। र त्यसलाई कसरी चाहिँ नि हामीले ज्योतिषीय उपाय गर्न सकिन्छ भन्दाखेरि अपामार्गको पूजा गरी घरमा उत्तर दिशामा यसको बिरुवा रोप्नुपर्छ। यसले बुध देवतालाई प्रसन्न तुल्याउँछ। अब अपामार्ग ल्याएर चाहिँ घरमा रोप्दा उत्तर दिशामा अथवा चाहिँ पसलमा त्यसरी उत्तर दिशामा राख्दाखेरि के हुन्छ त भन्दाखेरि व्यापार बढ्छ, आम्दानीहरू प्रशस्त मात्रामा बढ्ने हुन्छ। त्यसै गरी गुरुको लागि पिपल र शुक्रको लागि डुम्री। गुरुको लागि पिपलको रुखमा हरेक दिन जल चढाउँदा वा पिपलको चाहिँ समिधाको हवन गर्दा बृहस्पतिको अशुभ प्रभाव नष्ट हुन्छ र परिक्रमा गर्दा वा यसको रुख घरको उत्तर पूर्व दिशामा लगाउँदा राम्रो हुन्छ भनेर भनिएको छ। तर पनि खास गरी अब घरभित्र अथवा बाउन्ड्रीभित्र भनौँ न, बाउन्ड्रीभित्र चाहिँ पिपलको रुख लगाउनु राम्रो मानिँदैन। तर अन्त कतै पिपलको रुखहरू रोप्ने, पूजा गर्ने, जल अर्पण गर्ने गर्दाखेरि गुरु ग्रह चाहिँ बलवान बनाउन सकिन्छ। गुरु ग्रह राम्रो भयो भने मान्छे के हुन्छ? भाग्यमानी हुन्छ है। भाग्य बढाउनको लागि चाहिँ नि गुरुको चाहिँ नि उपासना गर्नु है। ज्ञानको लागि, धर्मको लागि, अनि केटी मान्छेको लागि चाहिँ नि श्रीमानको कारक, अनि केटाकेटी दुवैको लागि विवाहको कारक, धनको कारक, भाग्यको कारक, धर्मको कारक ग्रह हुन् गुरु। गुरु चाहिँ नि पर्मानेन्ट शुभ ग्रह हुन्। त्यो कारणले गर्दाखेरि गुरुलाई शुभ बनाउनको लागि पिपलको पूजा गरिन्छ। त्यसै गरी शुक्रको लागि आइतबार पुष्य नक्षत्र पर्दा डुम्रीको जरा निकालेर घरमा ल्याई धुप दिई पूजा गरी सुनको बट्टामा राख्ने गरेपछि घरमा सन्तानले राम्रो सुख प्राप्त गर्छन्। घरको पूर्व दिशामा चाहिँ डुम्रीको बोट लगाउनु राम्रो मानिन्छ शुक्र ग्रहको लागि। अब शनिको लागि शमी, यो शमीको बोट हो र यो चाहिँ शास्त्रमा न्यायका देवता शनिलाई प्रसन्न गर्नको लागि धेरै कुराहरू उल्लेख छ, जसमध्ये शनिदेवको नराम्रो नजरबाट बचाउनको लागि शमीको रुख घरको पश्चिम दिशामा घरको पर्खाल बाहिर लगाउनुपर्छ। शमीको रुखमा धेरै देवताहरूको वास हुने गर्दछ। शमीको पञ्चाङ्ग नराम्रो शक्ति नाश गर्छ। अर्थात् पञ्चाङ्ग, यो चाहिँ कुनै पनि बोटको पञ्चाङ्ग भनेको फुल, पात, जरा, हाँगा र रसको प्रयोग गर्नाले शनि सम्बन्धी दोषबाट छिटै मुक्ति मिल्दछ र दीर्घायु प्राप्त हुन्छ। यसको समिधा सहित हवन गर्नाले पापको शमन हुन्छ। त्यसै गरी केतुको लागि कुश अनि ब्याम्बो प्लान्ट अनि राहुको लागि दुबो र चन्दन, यो चाहिँ हामीले प्रयोग गर्न सकिन्छ ग्रहलाई राम्रो बनाउनको लागि है, त्यो ग्रहबाट सकारात्मक फल लिनको लागि, नकारात्मक प्रभावलाई कम गर्नको लागि। दुबोको समिधाको साथ हवन गर्नाले व्यक्तिको दीर्घायु प्राप्त गर्दछ त्यो व्यक्तिले, जसले व्यापार, घर र स्वास्थ्यमा हुने घाटाबाट मुक्ति प्राप्त गर्दछ। जुन घाटा र अचानकका घटनाहरू, अचानक हानि नोक्सानी, एक्सिडेन्ट आदि समस्याहरू, स्वास्थ्य समस्याहरू, रिलेसनसिप समस्याहरूबाट मुक्ति पाउनको लागि दुबोको समिधाको साथ हवन गर्दाखेरि यसलाई राहु ग्रहलाई सकारात्मक बनाउन सकिन्छ भने केतुको लागि कुशको समिधा प्रयोग गरिन्छ। कुशको समिधाको साथ हवन गर्नाले व्यक्तिले आफ्नो सबै कार्यमा सफलता प्राप्त गर्दछ। कुशमा त्रिमूर्तिको वास घरको उत्तर पश्चिम दिशामा हुनु शुभ मानिन्छ है। कुश चाहिँ घरको उत्तर पश्चिम अर्थात् वायव्य दिशामा राख्नु राम्रो मानिन्छ। यसरी नवग्रहका यी समिधा, यी वनस्पतिहरू हामीले रेमेडिजको रूपमा प्रयोग गर्न सक्छौँ। अब हामीले अहिले जस्ट स्टार्टेड हाम्रो चाहिँ कोर्स भइरहेको छ। हामीले अहिले परिचयात्मक रूपमा यी वनस्पतिहरूको अध्ययन गरेका छौँ है। अब हामीले 12 भावका कारकत्व, नवग्रहका कारकत्व अनि 12 राशिका स्वरूप आदि अध्ययन गरिसकेपछि अनि हामी फेरि पञ्चाङ्ग, मुहूर्त, यात्रा, साहित्य आदि कुराहरू पनि समानान्तर रूपमा अगाडि बढाउँछौँ। अनि त्यसपछि हामी फलितमा प्रवेश गर्छौँ र अन्तिममा हामी रेमेडिजहरूको अध्ययन गर्छौँ है। र